यो जानकारी हजुरहरूले फेरि म दोहोऱ्याउँछु। यो जानकारी जो स्वरूप बोधको जो जानकारी हो, तपाईँ हामीहरूले शरीरमै खोजेर भेट्नुपर्छ। शास्त्रमा शब्द मात्र छ। शास्त्रमा भएको शब्द तपाईँ हामीहरूले शरीरमा खोजेर भेटिएन भने यो पाइँदैन बाहिर, काहीँ पनि छैन बाहिर। तपाईँ हाम्रो शरीरमै खोजेर भेट्नुपर्छ। त तपाईँ हामीहरू सबैले भेटिन्छ, मानव जातिकोमा सबैकोमा, विशुद्ध मानवमा यो सबै एउटै तत्त्व छन्। तत्त्व अनेक छैनन्। तपाईँ हाम्रो एउटा मात्रै मानव शरीरमा जे तत्त्व छ, सकल मानव शरीरमा त्यही छ। अरू प्राणीमा पनि छ, तर अरू प्राणी जान्दैनन्। यसै कारण मात्र स्वबोध सन्देश प्रवाह गर्नका लागि शरीरमा के के तत्त्व छ, यदि तपाईँको जिज्ञासा आफ्नो स्वरूपलाई जान्ने जिज्ञासा कसैको छ भने यो जिज्ञासा हुने व्यक्तिहरूले यो भिडियो सुन्नुभयो भने र यसलाई राम्ररी चिन्तन गर्नुभयो र शरीरमा खोज गर्नुभयो भने तपाईँको शरीर मर्ने तत्त्व हो र नमर्ने तत्त्व यसै शरीरमा तपाईँको स्वरूप स्वबोध स्वरूप तत्त्व तपाईँकै शरीरमा छ। अहिले नै यसै छ, कसैलाई पनि छुट्याएर छैन यो शिक्षा। सारा मानव शरीरलाई, मानव जीवनले सबैलाई, मानव जातिलाई एउटै शिक्षा एउटै प्रकारले बताएको छ, कसैलाई छुट्याएर बताएको छैन। उच्च नीच यस्तो काहीँ छैन, यो शब्दमा काहीँ कसैलाई छुट्याएर बताएको छैन। तपाईँ हामीहरू सबै मानव शरीर विशुद्ध मानव जातिले छुट्याएर यो शरीरमा के के छ, शरीर केबाट बन्यो, कसरी बन्यो, आत्मा कसरी छ, आत्मा या स्वबोध तत्त्व कसरी छ या क्षेत्रज्ञ तत्त्व, यी सबै पर्यायवाचक शब्दहरू हुन्। तपाईँ हाम्रो आत्मा, चैतन्य या द्रष्टा या साक्षी, हरेक शब्दहरूले यसलाई बताइन्छ एउटै चिजलाई। तर तपाईँ हामीले त्यो चिज यहाँ मुखले भनेर कहिले पनि हुने छैन, तपाईँ हामीहरूले उच्चारण गरेर कहिले पनि हुने छैन। तपाईँ हामीहरूले शरीरमा खोजेर यसलाई प्राप्त गर्नु छ। यो समाइने चिज, देखिने चिज, छुइने चिज, यस्तो चिज छैन, यो यस्तो तत्त्व होइन। यो तपाईँ हाम्रो शरीरमै छ आत्मा तत्त्व, तपाईँ हाम्रो शरीरमै छ परमात्मामय तत्त्व, तपाईँ हाम्रो शरीरमै छ शक्ति तत्त्व जो अदृश्यमा छ, जुन शक्तिले यो सारा सृष्टिलाई चलायमान गरेको छ। तपाईँ हाम्रो शरीर पनि त्यही शक्तिले चलायमान गरेको छ। त्यो सबै उसै शक्तिद्वारा चलिरहेको छ यो शरीर। तपाईँ हाम्रो शरीर मैले चलाइरहेको छु जस्तो हामीहरूलाई लाग्दछ। यो तपाईँ हाम्रो छोटो एउटा सानो अज्ञानता हो। यो अज्ञानतालाई हामीहरूले फाल्नुपर्छ र ज्ञान तत्त्व उपस्थित गराउनुपर्छ भित्र। तपाईँ हामी सबैमा ज्ञान स्वरूप परमात्मा स्वयं बस्नुभएको छ। तर त्यो कति बेला उपस्थित हुन सक्छ भने तपाईँ हाम्रो ममता, अहङ्कार, हाम्रो त्यो ती विचारहरूलाई, भेद दृष्टिलाई, द्वेष भावलाई, ममतालाई, घमण्डलाई जब हामी फ्याँक्दछौँ अनि मात्रै त्यो चिज यहाँ भित्र छ त्यो उठ्न सक्छ, नत्र भने उठ्न सक्दैन। यो कुरा हजुरहरूलाई जानकारी गराउँदछु। त तपाईँ हामीहरूले यो कुरालाई जान्ने विधि तिन चारवटा बताउँछ शास्त्रले। त एउटा भक्तिको क्षेत्रबाट, एउटा ज्ञानको क्षेत्रबाट, एउटा निष्काम कर्मयोगको क्षेत्रबाट, सकाम होइन, निष्काम कर्मयोग। निष्काम कर्मयोग के का लागि गर्नुपर्ने हुन्छ? मात्र भगवानका लागि। आफ्नो लागि गर्यो भने ती नै सकाम भइहाल्दछ, या आफ्नो कसैका निम्ति गर्यो भने त्यहाँ पनि सकाम हुन सक्छ। त निष्काम खालि परमात्माका निम्ति गरेर गर्दा कर्मयोगबाट पनि तपाईले जे जे काम गर्नुहुन्छ उसै परमात्माका निम्ति गर्नुहुन्छ। उनै परमात्माका चरणमा गरेका कर्महरू फल शुभ अशुभ त्यहाँबाट उपस्थित हुने फलसहित जीवन, प्राणमय जीवन त्यहीँ समर्पण गर्नुभयो भने त्यो बाटोबाट पनि परमात्मा मिल्न सक्छ, ज्ञानको दृष्टिबाट पनि मिल्न सक्छ, भक्ति साधनाद्वारा, भक्तिद्वारा त्यो मिल्न सक्छ। त्यो तत्त्व तपाईँ हाम्रो शरीरमै छ। तर ममता नफ्याली चाहिँ यो चिज आउँदैन।
तपाईँ हाम्रो जहाँसम्म ममता छ, हामी साधारण हौँ या विद्वान हौँ, कोही साधु सन्तै भएका हौँ, तर पनि ममता रहन्जेल यो कुरा जानिँदैन। त यति भन्दै यहाँ हामी हिजो 331 श्लोकसम्म गएका थियौँ। 331मा के भन्दै थियो, म छोटो त्यसको व्याख्या गर्दछु। छोटो 331, म श्लोक भन्दिनँ, उसको व्याख्या चाहिँ, अर्थ चाहिँ भन्दछु। त यदि कभी यह विद्वान अनन्त ब्रह्म में अणु मात्र भी भेद दृष्टि करता है। त्यो अनन्त ब्रह्म कहाँ छ? तपाईँ भित्रै छ। तर त्यो तपाईँ भित्र रहेको अनन्त ब्रह्ममा तपाईँले अलिकति पनि भेद दृष्टि राख्नुभयो भने, म अनि ऊ, या म अनि तपाईँको ब्रह्म या तपाईँको भगवान, तपाईँको ईश्वर, यो दुईटा, म भनेको कसलाई? यो नाममा यो शरीरलाई भनेको होइन। यो म भनेको कसलाई? यो चैतन्य स्वरूप आत्मालाई। म चैतन्य स्वरूप आत्मा र पूर्ण चैतन्य स्वरूप परब्रह्म परमात्मा जो अनन्त स्वरूप हुनुहुन्छ, उसमा भेद अलिकति मात्रै, अणु मात्र भेद भनेको छ। अणु मात्र भी भेद दृष्टि करता है, तत्काल उसको भय की प्राप्ति होती है। त्यति बेलै उसमा डर पैदा हुन्छ भनेको। त क्योंकि स्वरूप के प्रमाद से ही अखण्ड आत्मा में भेद दर्शन होता है। त क्योंकि स्वरूप भन्ने बित्तिकै म आत्मा हुँ भन्ने तपाईँ हामीमा प्रमाद भनेको अहङ्कार उत्पन्न हुन्छ या ममता उत्पन्न हुन्छ। तपाईँ हामीले शरीरलाई नमानौँ, तर शरीरबाट भित्र गएर आत्मामा पनि तपाईँ हाम्रो अहम बुद्धि आउँदछ। म आत्मा हुँ र म परमात्माको चिन्तन गर्नेवाला, यहाँ प्रमाद आयो भनेको यो। तपाईँ भेद गर्नुभयो नि, ईश्वर र तपाईँ आफ्नो आत्मा स्वरूपलाई भेद गर्नुभयो, छुट्याउनु भयो, तब त तपाईँलाई भय सुरु हुन्छ। म परमात्मालाई बिर्सेँ भने या परमात्माको अनादर गरेँ भने यो तपाईँको भक्ति त छँदैछ, तर तपाईँमा भेद आयो, परमात्मा र म बेग्ला बेग्लै भयो भनेको यो भेद भयो। त्यस्तो भयो भने तपाईँमा, क्योंकि स्वरूप के प्रमाद से ही अखण्ड आत्मा में भेद दर्शन होता है। प्रमाद आयो तपाईँ हामीमा भने तपाईँ हामीलाई भय उत्पन्न हुन्छै हुन्छ भनेको। त यति मात्रै भने, यसको पूर्णतया व्याख्या मैले हजुरहरूलाई गरिनँ, हिजो यसको व्याख्या गरेको छ। असत ग्रहण प्रतिबन्ध हेतु सब इसके विपरीत आत्मा अनुसन्धि मोक्षदाता सात श्लोक में, अब यहाँदेखि उता सातवटा श्लोकमा त असत ग्रहणलाई प्रतिबन्ध कसरी गर्ने, असत ग्रहणलाई, असत कुराहरूलाई ग्रहण गर्नु भनेको त्यसलाई लिनु, स्वीकार गर्नु, त्यसलाई कसरी प्रतिबन्ध लाउन सकिन्छ, यसको विपरीत आत्मा अनुसन्धि मोक्षदाता सात श्लोकमा यसको व्याख्या गर्नेछन्। त त्यो श्लोकहरू अब सुरु हुन्छ। 332 श्लोक। श्रुति स्मृति न्याय शतैर्निषिद्धे दृश्ये यत्र यः स्वात्ममतिं करोति उसैति दुःखोपरि दुःखजातं निषिद्धकर्ता समलिं लुचो यथा। तब श्रुति स्मृति और युक्तियों से सैकड़ों बार निषिद्ध हुए इस दृश्य में जो आत्मा बुद्धि करता है, वह निषिद्ध कर्म करने वाले चोर के समान दुःख पर दुःख भोगता है। अहिले कतै कस्तो कुरा भन्यो, राम्ररी याद गरौँ। समस्त मानव जातिलाई निवेदन हो। त तपाईँ हाम्रो सर्वोच्च शिक्षा हो, यहाँदेखि माथिका शिक्षा हुँदैनन् हाम्रो सनातन तत्त्वमा। यो भौतिक तत्त्वमा अर्कै कुरा हो। यो भौतिक कुराले हाम्रो परमार्थ तत्त्व त बन्दैन, तर यसमा बहुत शिक्षाहरू छन् त्यो भौतिक यो प्रकृति विस्तारका लागि। तर यो परमार्थ बनाउने हो भने चाहिँ यो कुराहरू तपाईँ हामीहरूले यसलाई अपनाउनु पर्ने हुन्छ। श्रुतिले, स्मृतिले और अनि युक्तिहरूले सैकडौँ पटक, सयौँ पटक, बार बार निषिद्ध भएका यस दृश्यमा, निषिद्ध भनेको गर्नु हुँदैन। वेदमा दुईटा कुरा छ, निषिद्ध र कर्तव्य। निषिद्ध वेद विहित भनेको वेदले अराएको अनुसार गर्नुपर्ने। एउटा हामी न्यायलाई त्यागेर अन्याय गर्दछौँ जो वेदले नगर्नु भनेको छ। यो यहाँ त्यही भनेको कि तपाईँ हामीहरूले निषिद्ध भए यो दृश्यबाट तिमी सदा अलग छौ। यो भनेको दृश्यबाट तिमी सदा अलग कसलाई भनेको? यो आत्मालाई। यो दृश्य तपाईँको शरीर हो, यो दृश्यबाट तिमी अलग छौ, तर तिमीले के गरिरहेको छौ? यो दृश्यलाई म मानिरहेको छौ। यसले तिम्रो यो मानाइ निषिद्धलाई तिमीले अपनायौ, जो वेदले निषिद्ध भनेको कुरालाई अपनायौ। त्यो अपनाएका कारणले तिमीलाई के हुन्छ भन्दाखेरि जो आत्मा बुद्धि त्यो निषिद्ध भए बताएको दृश्यमा भन्ने बित्तिकै दृश्य के भयो? तपाईँको शरीर भयो। यो सारा सृष्टि पनि दृश्य हो, तपाईँको शरीर पनि दृश्य भयो। त दृश्यमा जो आत्मा बुद्धि करता है, दृश्यमा जसले आत्मा बुद्धि गर्दछ भने त्यो निषिद्ध कर्म गर्नेवाला चोरको समान दुःखमा पनि, दुःखभन्दा पनि अति दुःख भोग्नु पर्दछ बताए। त यहाँभन्दा कति कडा बताउनु तपाईँ हामीलाई, कति राम्ररी बताउँछ शास्त्रले। र तपाईँ हामी आफ्नो विचार, यो शरीरलाई केही पनि भार छैन, शरीरले बाधा पनि गरेको छैन, इन्द्रिय अन्तःकरणले पनि बाधा गरेको छैन। यसमा तपाईँ हाम्रो ममता विचार चाहिँ विचार बाधक छ। विचार तपाईँहरूलाई सधैँ भनिरहन्छ पदम ढकालले, विचार बनाउनुहोस्, विचार बदलिनुहोस्। विचारबाट नै तपाईँ हामी बन्धनयुक्त छौँ, विचारबाट नै तपाईँ हामी मुक्त पनि हुन्छौँ। तर विचार कस्तो, के के गर्दाखेरि मुक्त हुन्छ, के के गर्दा बद्ध हुन्छ, बद्ध र मुक्त तपाईँको हातमा छ। त त्यो तपाईँ हामीले आफै गर्नुपर्ने हुन्छ। कसैले गुरुले गरिदिँदा पनि हुँदैन। हेर्नु, शास्त्रले त, शास्त्र यो एकदम ठुल्ठुला गुरु वचन हुन्, यहाँभन्दा ठुला केही पनि हुँदैनन् वचन शब्द। गुरुको शरणागति हुँदा पनि यिनै वचन गुरुले भनिदिने। तपाईँ हाम्रो या परमार्थलाई बुझेका गुरु या साक्षात्कार आत्मा या परमात्मा साक्षात्कार गरेका गुरुजनहरूले पनि उहाँहरूको सान्निध्यमा गएर बताउने यही शब्द हो। तर हामीले व्यक्तिले आफै त्यसलाई अपनाउनु पर्ने हुन्छ। निषिद्धलाई कसरी त्याग्नुपर्छ र विहितलाई कसरी अपनाउनु पर्छ भन्ने चाहिँ तपाईँ हाम्रो व्यक्ति व्यक्तिको जिम्मेवारी पर्दछ।